डाक्टर सुरेन्द्र केसी,
लामिछानेमाथि प्रतिशोध भएको भन्ने कुरामा म क्लियर छु।
कस्तो अवस्था छ डाक्टर सुरेन्द्र केसी?
पोखरा गएको थिएँ, पोखरा गइसकेपछि यसो एकचोटि रवि लामिछानेलाई भेटिहाल्नु एउटा कर्सी हो भनेर म त्यहाँ रवि लामिछानेलाई भेट्न भनेर गएको थिएँ।
एउटा पार्टीका नेतालाई मात्र होइन, यदि दोषी छ भने सबै पोलिटिकल पार्टीका नेताहरूलाई अनुसन्धान हुनुपर्छ।
अब 8 क्लास पढेको लठुवालाई अर्थमन्त्री बनाउने, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाउने, अनि किन नरेन्द्र मोदीले प्रधानमन्त्रीलाई निम्तो दिएनन् भनेर यहाँ छाती पिट्ने कसरी दिन्छन् त? अनि त्यो
46 सालका यताको सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने विरुद्ध मुद्दा परेको छ। अब सबै नेताको सम्पत्ति छानबिन हुनुपर्छ।
त्यसको लागि म प्रधानमन्त्री हुनुपर्छ, कुनै अर्को उपाय छैन। यी ल्याङ्ग्राबाट त्यो हुँदैन। तपाईँहरूलाई साथीहरूलाई चाहिँ एउटा कुरा भन्छु, हामी एकदम डिलमा आइसकेका छौँ अवसानको। यस्तो कुराले यिनीहरूलाई त के हामीहरूलाई पनि छुन्छ जस्तो मलाई लाग्दैन, किनभने लिभिङको लागि, बाँच्नको लागि हामीले आज सम्पूर्ण पेसा र व्यवसायलाई समर्पित गरेका छौँ। किनभने हाम्रो बाँच्ने अर्को आधार छैन। पार्टीको कार्यकर्ताभन्दा अर्कोले न काहीँ एउटा अवसर पाउँछ, न कुनै किसिमको जागिर पाउँछ, न कुनै किसिमका अन्य सुविधाहरू पाइन्छ भनेपछि बाँच्नु त परिहाल्यो। यहाँ कति पैसा तपाईँहरूको सङ्कलन छ भन्ने क्रम कुरा गर्दा एकजना बहिनीले तलबाट भन्नुभयो 200 छ भनेर, होला बिचरा। किनभने जुन बेला म युनिभर्सिटीको एसिस्टेन्ट लेक्चरर थिएँ, 400, 500, 700 मात्रै मेरो खातामा हुन्थ्यो। यो त ग्राउन्ड रियालिटी। किनभने 1100 तलब थियो, 1100 तलब भएपछि 200-300 सञ्चय कोष काटिन्थ्यो होला, 600-700मा आयो, अब 500को चेक काटेर लिएर आउँथ्यो होला, 200 मात्रै रहन्थ्यो होला। यही नै ग्राउन्ड रियालिटी हो। र अहिले तपाईँहरू यो समस्या फेस गर्दै हुनुहुन्छ। हिजो हामीले जुन समस्या फेस गर्यौँ, तपाईँहरू अहिले यही समस्या फेस गर्दै हुनुहुन्छ। रिपोर्टर्स क्लब त्यसको एउटा नमुना हो। म त्यहाँको बाटो मात्रै त्यस्तो भयो भने आज त यहाँ खुट्टा छिर्ने अवस्था भइसकेछ। 28 करोडको त इन्कम छ भन्ने सुन्छु यो परिसरभित्र, अनि त्यो पैसा जान्छ चाहिँ कहाँ त? मलाई लाग्छ एउटा यो समाज कल्याण मन्त्री 9 करोडको घोटालाको सायद फाइल बोकेर हिँडिरहेको छ होला, त्यो पैसा यहीँबाट गएको हुनुपर्छ। योले गर्दाखेरि हिजोको शासनलाई मान्छेले सम्झेका हुन्। हाम्रो मितजीले चाहिँ पटक पटक प्रतिगमनको खतराको कुरा गर्नुभयो। प्रतिगमन खतरा, हाम्रो यो आचरण चाहिँ प्रतिगामी हो नि त। यो आचरणले गर्दाखेरि यही अवधिमा हामीले लोकतन्त्र ल्यायौँ, तर लोकतन्त्रलाई ढाडस दिने संरचना र संस्थाहरू औद्योगिकरणको प्रक्रिया चाहिँ खोइ त? हामीले मधेस अधिकारको कुरा गऱ्यौँ, तर खोइ चिनी कारखाना, गोरखकाली रबर उद्योग खोइ, रोजिन एन्ड टर्पन्टाइन कता गयो, लुम्बिनी कागज कारखाना कता गयो, अलिपरतिरको धागो कारखाना कता गयो, हेटौँडाका कल कारखानाहरू कता गए? त्यसले पो मधेसका जनताहरूलाई इम्पावर गर्थ्यो त। त्यो इम्पावर गर्ने कुरालाई हामीले छोडेर अन्य विषयमा हामी विषयान्तर भएर अगाडि बढिसकेपछि हामीहरूले विदेश जानुपर्ने स्थिति आयो। विदेश नगयो भने अब जीवन पद्धति यति महँगो भयो। मैले साथीहरूलाई हरेक समय भन्ने गरेको छु, म एउटा सानो एसिस्टेन्ट लेक्चररको रूपमा काठमाडौँमा छिरेको थिएँ। मसँग घडेरी पनि थिएन, घर पनि थिएन, छोराछोरीको पढाइ पनि गर्नु परेको थियो, सबै कुराहरू बाँकी थिए। तर मैले गर्दै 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 मैले छोराछोरी पनि पढाएँ, मैले आफू पिएचडी पनि गरेँ, काठमाडौँमा एउटा घडेरी पनि लिएँ, 1 स्टोरी बिल्डिङ पनि बनाएँ। र म अहिले गाडी चढ्ने इत्यादि सुविधा सहित नभए तापनि म आफ्नो इज्जतलाई चाहिँ मेन्टेन गर्न सक्ने ठाउँमा छु। तर म सरहको एसिस्टेन्ट लेक्चररले अथवा नेपाल सरकारको शाखा अधिकृतले 7 जुनी बितायो भने पनि काठमाडौँमा एउटा घर घडेरी अब गर्न सक्दैन। हामीले लोकतन्त्र त ल्यायौँ नि, लोकतन्त्र भनेको खालि अभिव्यक्ति मात्रै हो र दल खोल्न पाउने ग्यारेन्टी मात्रै हो र? सँगसँगै लोकतन्त्र भनेको आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो, जुन आज छैन। त यसको प्राप्ति हामीले कसरी गर्न सक्छौँ? यो कुरा चाहिँ मैले किन भनेको भने आज साथीहरूले चाहिँ गम्भीर कुरा उठाउनु भएको छ, नत्र भने त कम्मर मर्काए भइहाल्छ, दारा किटे भइहाल्छ। अब कम्मर मर्काएर दारा किटेर के हुन्छ र? चिज भाइरल हुन्छ, त्यो कुरा मैले माने, भ्युज बढ्छ, त्यो कुरा पनि मैले माने, तर समाजले त केही पनि पाउँदैन नि त। त्यसकारण हामीले एउटा कि सब्सटेन्सियल इन्टेलेक्चुअल कन्ट्रिब्युसनको कुरा, यो अघि खोज पत्रकारिताको कुरा आइरहेछ नि त। अब खोज पत्रकारिता त गर्यो, तर खोज पत्रकारिता म अनेकचोटि साथीहरू कहिलेकाहीँ म बौद्धिक अन्तर्वार्ताहरू पनि गर्छु, तथ्य तथ्याङ्कहरू पनि दिन्छु, सबभन्दा कम भ्युज आउँछ। कहाँ भ्युज बढी आउँछ भनेदेखि रवि लामिछानेलाई किन पक्रियो, अब छोडिँदैन भनेपछि अब भ्युज बढी आउँछ, अब हो सही पनि भइहाल्छ, अब हुन्छ यसबाट के त। अब म चाहिँ पोखरा गएको थिएँ, पोखरा गइसकेपछि यसो एकचोटि रवि लामिछानेलाई भेटिहाल्नु एउटा कर्सी हो भनेर म त्यहाँ रवि लामिछानेलाई भेट्न भनेर गएको थिएँ। एयरपोर्टमा आउँछु त यसको डबल साथीहरू त्यहाँ भेला भइरहेछन्। त्यो मेरो लागि आएका हुन् र त्यो त डेफिनेटली रवि लामिछानेका लागि आएका हुन्। त यस्तो खालको एउटा परिपाटी विकसित भएर गएको छ। यस्तो परिपाटी विकसित हुने जिम्मेवारी कसको त? मूलभूत प्रश्न यो हो। किनभने मूल प्रवाहका जो मिडियाहरू हुन् ती मूल प्रवाहका मिडियाहरूले गरेको पक्षपातपूर्ण रवैया। अब गोर्खा पत्रिकामा एउटा लेख छाप्नु पर्यो भने पार्टीकै लेबी तिरेको हुनुपर्ने हुन्छ, प्रेस काउन्सिलमा त्यस्तै मान्छे गएर बस्छ। मूल प्रवाहका अन्य पत्र पत्रिका टिभीहरूले त्यही कुरा गरिसकेपछि तिनीहरूको अनुहार छ त यहाँ आज? तिनीहरूको अनुहार यहाँ देखा पऱ्यो भने त अब त गोदाइ खाने स्थिति आउँछ। त यो कहाँबाट आएको त? यो त उनीहरूको हरकतको दुष्परिणाम हो नि त। उनीहरूले न्याय गरिदिएको भए, उनीहरूले विवेक पुर्याइदिएको भए, उनीहरूले अवसरमा समानुपातिकता गरिदिएको भएदेखि हामीले यो किसिमको परिस्थिति देख्न नै पाउने थियौँ। त्यस कारण यो त उनीहरू युट्युबे भनेर उनीहरूलाई हेयाउन खोज्छन्, उनीहरूलाई हेप्न खोज्छन्, तर उनीहरूको कारणले यो भयो भन्ने कुरा चाहिँ उनीहरू बुझ्दैनन्। र अरू यावत कुराहरूमा पनि लोकतन्त्रको चुनौतीको कुरामा, अहिलेको अवस्थाको कुरामा यसको जिम्मेवारी हामीले लिनुपर्छ, नेतृत्वले लिनुपर्छ। न्यायालयभित्र कुरा अघि बारम्बार आयो। अब उहाँले ग्रेजुएट नगरी त कुनै पनि व्यक्ति न्यायाधीश त हुँदैन, तर हाम्रो देशको प्रधान न्यायाधीश एकैचोटि कार्यकारी प्रमुख पनि हुनुभयो, न्यायपालिका प्रमुख पनि हुनुभयो। अनि खोइ त यो पावर सेपरेसनको सिद्धान्त कहाँ गयो त? नियन्त्रण र सन्तुलन भन्ने छ। दुवै संस्थाको प्रमुख एउटै व्यक्ति भइसकेपछि न्यायालयले कसरी न्याय निष्पात गर्छ त? त्यसपछि न्यायालयप्रतिको आस्था पनि बिग्रेर गयो, न्यायाधीशहरू प्रतिको एउटा आस्था पनि कमजोर भएर गयो। कारण त यो हो नि त। हामीले चाहिँ कसलाई अर्कोलाई गाली यसलाई गरेर उसलाई गाली गरेर त समस्याको समाधान हुने होइन। त्यसो भएको हुनाले यदि हामी गम्भीर हुने हो भनेदेखि हामीले स्वयंलाई उत्पादनसँग जोड्नु पर्यो, हामीले सुशासनको प्रत्याभूति गर्न सक्नु पर्यो, महँगा संरचनाहरूलाई कटौती गर्नु पर्यो। अब हामीले अख्तियारको कुरा गऱ्यौँ भने अख्तियारको आयुक्त नै भ्रष्टाचारको फाइल बोकेर हिँडिराखेको हुन्छ, खुल्लम खुल्ला मतपत्र टोकेर च्यातेर निर्वाचन गराइएको हुन्छ, यसमा धाँधली भएको छैन भनेर निर्वाचन आयोगले सर्वोच्च अदालतलाई चाहिँ प्रतिवेदन दिन्छ। अनि कहाँबाट आस्था बढ्छ त? नातेदारी नभइकन कुनै एकजनाले नियुक्ति पाउने कुरा अपेक्षा पनि गर्न सकिँदैन। प्रतिनिधि सभाको निर्वाचनमा हारेको हरुवा कसरी राष्ट्रिय सभाको सदस्य हुन्छ ल भन्नु त? 5 वर्ष धैर्य गर्नु पर्दैन। त्यसपछि नातेदारहरू त्यहाँभित्र पसे, त्यसपछि भाँड भैलो भयो, जे गरे पनि हुन्छ भन्ने भयो। त्यो जे गरे पनि भए हुन्छ भन्ने एउटा अभ्यास गर्ने पछिल्लो प्रवृत्ति भनेको चाहिँ रवि लामिछाने हो। जसले मलाई पनि मेरो पनि अब बोलिरहेको बेला मैले भने रवि लामिछानेमाथि प्रतिशोध भएको भन्ने कुरामा म क्लियर छु। अर्को लाइन मैले के भनेको थिएँ, तर रवि लामिछाने पनि दुधले नुहाएका व्यक्ति होइनन् भन्ने कुरामा म त्योभन्दा बढी प्रश्न छु भनेको। डाक्टर साहेब त्यसो गर्ने रवि लामिछाने एउटा मात्रै हो त भन्ने तल अघि दिनेशजीले रिप भन्नुभयो नि, त्यो स्टाइलमा आयो। त्यसो गर्ने रवि लामिछाने एउटा मात्रै हो त भनेपछि त गलत कुराको लागि पनि प्रतिस्पर्धा गरौँ भन्ने सन्देश त्यहाँबाट आयो। गलत कुराको लागि प्रतिस्पर्धा गर्ने हो त, भ्रष्टाचार गर्न प्रतिस्पर्धा गर्ने हो त? व्यवहारले चाहिँ त्यो कुरा देखा, तर यो कुरा त गलत हो नि त। यो कुरालाई कसैले कसैले प्रतिकार गर्नुपर्ने थियो। अब दिनेशजीले जोडतोडका साथ त्यो कुरालाई प्रतिरोध गर्नुभयो, तर उहाँमाथि रिप आयो। स्वागत नेपालले पनि यही कुरा गर्नुभयो, उहाँलाई त टुसुवा बिचरा दुईटा छोरी भएको 48 वर्षको उमेरमा स्वागत नेपालको दुःखद निधन, यो कहाँको सभ्यता हो? यो कस्तो अभ्यास हो घाँटे हो? मैले देख्दा यो ठिक होइन। ठिक छ, राम्रो गरेको छ भने राम्रो भनौँ, नराम्रो गरेको छ भने नराम्रो भनौँ, तर हामीले चाहिँ लोकतान्त्रिक व्यवस्थालाई उचाइमा लैजान हामीले हाम्रो व्यवहारलाई पनि त उचाइमा लैजानु पर्यो। लडाइँ हाम्रो यो हो र जबसम्म हामी यो गर्न सक्दैनौँ तबसम्म परिणाम हात लाग्दैन। र यसको लागि 5वटा पद्धति र तरिकाहरू अपनाइनुपर्छ भन्ने कुरा मैले चाहिँ बारम्बार भनेको छु। त्यो नेताजी हाम्रो सुरेन्द्रजी भएको हुनाले पनि यो कुरा भन्नु जरुरी भयो। जस्तो योग्यता क्रम, जवाबदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था। अब 8 क्लास पढेको लठुवालाई अर्थमन्त्री बनाउने, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाउने, अनि किन नरेन्द्र मोदीले प्रधानमन्त्रीलाई निम्तो दिएनन् भनेर यहाँ छाती पिट्ने कसरी दिन्छन् त? अनि त्यो पोलिटिकल टर्मिनोलोजी नै थाहा छ जस्तो मलाई नै कसैले अर्थमन्त्री बनाइदियो भने म नेपालको अर्थव्यवस्था कसरी सुधार्न सक्छु? भर्खर मात्रै मनमोहन सिंहको निधन भएको छ भारतमा, हेर्नुहोस् त कस्तो रुवावासी छ। किनभने डुबेको भारतीय अर्थतन्त्रलाई उहाँले आफ्नो विज्ञताको मोडललाई प्रयोग गरेर आजको भारत बनाइदिनु भएको थियो। होइन भने त उहाँ त विश्व ब्याङ्कको कारिन्दा हुनुहुन्थ्यो न्युयोर्कमा। राजीव गान्धीले उहाँको प्रतिभा विचार गर्नुभयो, पिकअप गरेर लिएर आएर अर्थमन्त्री बनाउनु भयो, त्यही बाटोबाट उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो। आज भारत हाम्रो आँखाको अगाडि छ, विश्वको पाँचौँ ठुलो अर्थतन्त्र छ, 10 वर्षपछि विश्वको दोस्रो ठुलो अर्थतन्त्र हुन्छ। हामी के हुन्छ त त्यो बेलामा? हाम्रो देश त रहन्छ 5 वर्षपछि पनि। त्यसकारण पुँजी पलायन भएको छ। आफ्नो देशप्रति कसैको पनि आस्था छैन। यो मुला देश भन्छन्। अब पुर्खाले जिउ ज्यान हत्केलामा राखेर यो देश जोड्ने, अनि आजको पिँढीले चाहिँ यो मुला देश के भयो, यस्तो मुला देशमा यो भारतमा मिल्यो भनेदेखि त 70,000 रुपियाँमा पल्सर आइहालिन्छ, बरु पल्सर चढिन्छ, सलमान खानको सिनेमा हेरिन्छ, माधुरी दीक्षित सँगसँगै नाचिन्छ। अब यसो भनेर त कहाँ कसरी लोकतन्त्र हो? यो पनि लोकतन्त्र हो त? अब मैले यो भने होइन, अगाडि भनेका मेरा सारा कुराहरू भुस हुन्छन्, यो कुराले प्राथमिकता पाउँछ, किनभने यही कुरा भाइरल हुन्छ, सुरेन्द्र केसीले नेपाललाई भारतमा मिसाउँ भन्नुभयो भन्ने शीर्षक आउँछ। यसरी त पत्रकारिता कसरी विकसित हुन्छ त ऋषिजी? पत्रकारहरूको त्याग छ, योगदान छ, बलिदान छ, त्यो कुरा मैले माने, तर उनीहरूको त्याग बलिदान अनुसारको परिणाम आम नेपाली जनताहरूले अहिले पनि पाउन सकेका छैनन्। त्यो चिज कसरी हासिल गर्ने, आजको मूल मुद्दा चाहिँ यो हो। र मैले चाहिँ के भन्ने गरेको छु भने आजको मूल मुद्दा भनेको राजनीतिक दलभित्रको कमैया प्रथा उन्मूलन अभियान नै आजको मुख्य एजेन्डा हुनुपर्छ। हरेक दलभित्र राजनीतिक कमैयाहरू छन्। परिवारवादको अघि कुरा आयो नि त, अब अहिले मधेस इत्यादि भन्ने कुरा पनि त आयो नि त। मधेसका साथीहरूले आवाज उठाएका थिए, 75 जना त मधेसका होनहार युवाहरूले ज्यान पनि अर्पण गरे, तर जब त्यसलाई व्यवहारमा लैजानु पर्ने कुरा भयो, पहाडे प्रवृत्ति त त्यहाँ पनि हाबी भयो, उही छोरो उही बुहारी, अब अरू कतिचोटि मैले भन्ने। अब यो खालको जुन शैली छ यो त लोकतान्त्रिक होइन नि त। यसमा मान्छेले प्रश्न उठाएको हो। यो अग्रगमन र प्रतिगमनसँग सम्बन्धित छैन। यो कुरालाई उन्मूलन गर्ने कि नगर्ने, यदि यो कुरालाई उन्मूलन गर्ने भने व्यवस्थाको औचित्य सिद्ध हुन्छ, त्यस्तो नगर्ने हो भने त व्यवस्थाको औचित्य सिद्ध हुँदैन। औचित्य सिद्ध नहुने गरी हामीले गरेको हरकतको जिम्मेवारी प्रतिगमनतिर भन्यो भनेदेखि त गलत हुन्छ। र मेरो अन्तिम कुरा चाहिँ आज सेनाको कर्मचारीहरूको अन्यत्रको भ्रष्टाचारको कुरा पनि उठेको छ, जुन चाहिँ आजसम्म उठेको थिएन। यो कुरा उठाउनु त डर डर पनि लाग्छ, किनभने कालोपट्टि बाँधेर लाएर भोलि नै लगेर कालकोठरीमा कोचिदियो भने अनि के उपाय हुन्छ हामीसँग। तर नेताहरूलाई भ्रष्टाचार गर्न सिकाउने र पुँजी पलायनको बाटो तयार गरिदिने तत्त्व भनेको त यही ब्युरोक्रेसी त हो नि। यिनीहरूले नै एउटा थियो हाम्रो यो भारतमा एउटा सम्मेलन थियो, बैठक। त्यो बैठकमा चाहिँ यहाँबाट एउटा मन्त्री, एउटा सचिव, उताको पनि एउटा मन्त्री, एउटा सचिव, चारजना। एउटा अन्तर्राष्ट्रिय नियम के रहेछ भने नेता चाहिँ अन्तर्राष्ट्रिय बैठकमा बस्दाखेरि एक्लै कुराकानी गर्न पाइँदो रहेछ, किनभने भरे त देशै विरुद्ध सही गरेर आइदियो भने त गाह्रो हुन्छ। त्यस कारणले हरेक ठाउँमा दुईजना हुनुपर्नेमा एउटा मन्त्रीले चाहिँ मेरो एउटा गोप्य छ कि मेरो एउटा गोप्य छ भन्दो रहेछ, मिल्दैन, गोप्य त कसरी हुन्छ र भनिसकेपछि अनि लास्टमा साह्रै जिद्दी गरेर जानु नि त भनेर दुईजनाले सहमति गरेर भित्र कोठामा जान दिए। बाहिर निस्केर आएपछि के भन्दै थियो त यो भनेर सोधेको, बेटी के लिए कोटा माग रहा था साला भन्दै थियो। अब यो आचरण हो नि त हाम्रो त। यो आचरणले गर्दाखेरि हाम्रो विश्वसनीयता खस्क्यो, कसैले हामीलाई गन्ती मन्ती गर्दैन, अनि कहाँबाट भ्रमण बोलाउँछ त भनेको। मैले त्यो बेला भने चाहिँ केपी ओलीलाई, तिम्रो 2 वर्ष यसपटकको कार्यकालमा म कुनै पनि विदेश भ्रमण गर्दिनँ भनिदेऊ न, मानेनन्। चिन जाने कुरा गरे, भाइ तिम्रो जागिर जान सक्छ है अब भने मैले। अहिले जागिरको प्रश्न त उठ्यो नि त। अब भारतले बोलायो कि बोलाएन, बोलायो भने यस्तो कुरा लिएर हामी चाहिँ बोलाएर नबोलाएको कुरालाई हामीले एजेन्डा बनाएका छौँ। अब यस्तो बेलामा बोलायो भने पनि त साला माग रहा था कोटा यही हुन्छ त्यहाँ त, अरू त केही नै हुँदैन त्यहाँ त। अब त्यो आफ्नो प्रतिरक्षात्मक स्थितिमा, किनभने जब प्रधानमन्त्री मन्त्री विदेशको भ्रमणमा जान्छ भनेदेखि देशवासीहरूले उसलाई स्ट्यान्ड दिनुपर्छ, तर हाम्रो त जहीँ तहीँ प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछन्, गाली गर्छन्, दुत्कार्छन्। यस्तो अनुहार लिएर भ्रमणमा गइयो भनेदेखि देश र जनताको पक्षमा केही पनि कुरा आउन सक्दैन भनेर मैले भनेको थिएँ, प्रधानमन्त्रीज्यू तपाईँ यो पालि भ्रमणमा नगइदिनुहोस्। तर उहाँहरूको त लक्ष्य नै भ्रमणमा जाने हो। कतिचोटि भ्रमणमा जाने भने नि त। फेरि भ्रमणको कुरा पनि कस्तो, पहिला चिनको गर्ने कि भारतको गर्ने, चिनको गर्यो भने भारतको गर्ने, भारतको गर्यो भने चिन। अब यसैमा हाम्रा चाहिँ यी 30 वर्षहरू बितेर गए। हामीले कुनै एउटा प्रणाली यसमा पनि बसाउन सकेनौँ। विदेश नीतिको मामलामा, सामाजिक सद्भावको मामलामा, धर्मको मामलामा, प्रशासनको मामलामा, वित्तीय संरचनाको मामलामा, विश्वविद्यालयको मामलामा त, विकास निर्माणको मामलामा त हामीले राजनीति नै गर्नु हुँदैन नि त। राजनीति गर्ने भनेको त राजनीतिक मुद्दामा हो। विकास निर्माण र प्रशासनको मुद्दामा, सेना प्रहरीको मुद्दामा कहाँ राजनीति गर्न पाइन्छ? त्यो त गर्नै पाइँदै पाइँदैन। तर हामीले त्यसको परिपाटी पनि निर्माण गर्न नसकेपछि हाम्रो व्यवस्थाले चुनौती सामना गर्नु परेको हो। त्यसकारण यी कुरामा हामी मिनिमम एउटा सहमति कायम गऱ्यौँ भने मात्रै हामीले यो लोकतन्त्र थामी खान सक्छौँ। होइन भने यो माथि जहिले पनि खतराको तरवार झुन्डिरहेको अवस्था हुन्छ। कसरी यो तरवारलाई चाहिँ भ्यानभित्र हाल्ने, यसलाई हामीले मुख्य विषय बनाउनुपर्छ। गफ गरेर यो व्यवस्थालाई हामी सुनिश्चित गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ। ऋषि धमलाले
डाक्टर सुरेन्द्र, एउटा मात्रै प्रश्न,
अब ऋषि धमलाले आजको वातावरण निर्माण गर्नुभयो। हामी जस्तो निरीह कुनै पार्टीमा नलागेकोलाई पनि मौका उहाँले पटक पटक दिने गर्नुहुन्छ। तपाईँहरू जस्तो गुणगाई पत्रकार साथीहरू यहाँ आइदिनु भयो, यसको लागि हामीहरू धन्य छौँ। यति भनेर म विश्राम लिन चाहन्छु। नमस्ते।
एउटा प्रश्न, जस्तो
एउटा प्रश्न मेरो, जसरी अब लीला बल्लभको केसमा चाहिँ राज्य शक्ति र सत्ताको आडमा चाहिँ उनीलाई उन्मुक्ति दियो भनेर डाक्टर सरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भन्नुभयो, त्यस्तै तपाईँले अघि प्रतिशोधको कुरा गर्नु भने क्लियर छ प्रतिशोध भएको रवि लामिछाने भनिराख्दाखेरि अब उनको तुन्तेक बस मङ्गलबार बुधबार होला, भोलि या पर्सि होला, न्यायिक निरूपणमा चाहिँ तपाईँले प्रतिशोध भनिराख्दाखेरि त्यसको केही प्रभाव रहला के भन्नुहुन्छ रवि लामिछाने?
अब यो त जब प्रतिशोधमा कुनै निर्णय गरिन्छ भने त परिणामको बारेमा केही आकलन गर्न सकिँदैन। त्यो त अघि दिनेशजीले भन्नुभयो, न्यायका जो धारा उपधाराहरू हुन्छन् त्यसको भन्दा पर गएर कुनै पनि न्यायिक निरूपण र फैसला हुँदैन भनेर।
रवि लामिछाने पूर्वपक्षमा जेल चालान हुने सम्भावना छ तपाईँ देख्नु भएको,
म त प्रतिशोध भएको हुनाले यही हुन्छ भन्न सक्दिनँ। जस्तो दुर्गा प्रसाईको पनि त के भन्थे मान्छेहरू, 7 वर्ष भन्थे मान्छेहरू,
तर त्यहाँ त प्रहरीको बदली देखियो भनेर अदालतले त
होइन? त्यसपछि फेरि अदालतले नै छुट्टी दिदियो नि त। अगाडि फैसला गर्यो, अहिले फेरि पुनरावलोकन गर्ने भन्दैछ। त्यस कारणले जब प्रतिशोधबाट के तपाईँले कुनै पनि प्रश्न प्रतिशोध राखेर अथवा दुराशय बोकेर गरिदिनु भयो भने न मैले सही उत्तर दिन्छु न तपाईँको प्रश्नको कुनै गरिमा हुन्छ।
डाक्टर साहब, अहिले बहस उठेको छ यो नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर, जसरी रवि लामिछानेको मुद्दा सम्पत्ति शुद्धिकरणमा गएर अहिले चाहिँ अल्झिएको छ।
हजुर,
अब सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर जनताले माग गरिरहेका छन्, आवाज उठाइरहेका छन्, तपाईँको धारणा के छ?
जनताले माग गर्नु एउटा कुरा हो, त्यसले दबाब दिन्छ। तर सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग नेपाली जनताको वास्तविकता आधारित हो भने त्यसको लागि म प्रधानमन्त्री हुनुपर्छ, कुनै अर्को उपाय छैन। यी ल्याङ्ग्राबाट त्यो हुँदैन।
रवि लामिछानेको सांसद पद जसरी अब अभियोजन हुने साथै निलम्बन गरी यसका विषयमा पनि बहस भइरहेको छ। नेपाली काङ्ग्रेस बालालाई सांसद अहिले पनि सांसद हुनुहुन्छ, टेकबहादुर गुरुङ केसमा यो वनपालको विषयमा उहाँ अब भनौँ न दोषी ठहर भए पनि उहाँ सर्वोच्च गएर निलम्बन फुकुवा भयो होइन। अब टोपबहादुर रायमाझी केसमा पनि उहाँ पूर्वपक्षलाई जेल चलान नभएसम्म उहाँको सांसद पद निलम्बन भयो। रवि लामिछाने हकमा चाहिँ अभियोजन अथवा अदालतमा मुद्दा दर्ता हुने साथ किन निलम्बन गरियो? सम्पत्ति शुद्धिकरण केस लगाएर जसरी पनि उनलाई जेलमा सडाउने काम हुँदैछ भन्ने पनि कुरा आएको कसरी हेर्नुहुन्छ?
त्यो त मैले भने जब कुनै कुरा प्रतिशोधमा गरिन्छ भनेदेखि नतिजाको बारेमा केही पनि आकलन गर्न सकिँदैन। तपाईँले नै भन्नुभयो टोपबहादुरको यस्तो अवस्थामा अर्कोको उस्तो अवस्थामा, किन त्योभन्दा पर हटेर चाहिँ रवि लामिछानेको सम्बन्धमा निर्णय गरियो, तपाईँले नै भन्नुभयो। मैले अघि नै भनिसकेँ, जब चिजलाई प्रतिशोधबाट व्यवहार गरिन्छ भनेदेखि त्यसको परिणाम कस्तो आउला त केही पनि आकलन। अब यहाँ बोलिरहेको छु,
डाक्टर तपाईँले रवि लामिछानेलाई भेट्नुभयो होइन, अब उहाँ चाहिँ एकदमै फ्रेस देखिनुभयो, एकदमै हँसिलो रसिलो देखिनुभयो भनिराख्दाखेरि न्यायालयप्रति उहाँको विश्वास चाहिँ एकदमै छ भन्ने देखियो अथवा कसरी हेर्नुहुन्छ उहाँको तपाईँको व्यवहार त्यो झलक?
त्यो न्यायालयको कुरा त त्यहाँ न्यायालयको कुरा आएन, खालि उहाँको त्यहाँ जुन स्थिति देखेँ मैले त्यो चाहिँ डराएको झोक्रेको अवस्था मैले देखिनँ, जस्तो देखेँ त्यस्तो मैले भनिदिएको मात्रै हो।
डाक्टर साहब, नेकपा एमालेबाट 3जनालाई चाहिँ कारबाही गरियो, निलम्बन गरियो अथवा उहाँहरूलाई केन्द्रीय सदस्यसम्म नरहने गरी पार्टीले कारबाही गर्यो। सम्भवतः भीम रावलले नयाँ पार्टी दर्ता गर्ने प्रक्रियामा आउनुहोस्, एक दुई दिनभित्र दर्ता गरिदिनुहुन्छ। यो घटनाक्रमलाई तपाईँले कुन रूपमा लिनु भएको छ?
अब यो खेदजनक छ। भीम रावल भनेको एमालेको राम्रो एउटा सम्पत्ति हो। आफ्नो सम्पत्तिलाई जबरजस्ती बाहिर जानको लागि भन्नु केपी ओलीको मैले देख्दा अपरिपक्वता हो। नेपाली नेताहरूमा स्टेटमेन्टसिप छैन, जुन लिडरसिप स्टेटमेन्टसिपमा चल्दैन। दिनेशजीले अघि यिनीहरू लिडर होइनन् डिलर हुन् भन्नुभयो। अब डिलरले त जहाँ आफूलाई अवरोध भएको देख्छ छेउछाउमा देखा परेका सबै पात्र र प्रवृत्तिहरूलाई पन्चाउने कुरा गर्छ। केपी ओलीको त्यो हरकत चाहिँ मलाई त्यस्तै हो भन्ने जस्तो लाग्छ। तर सुरुदेखि नै मैले भीम रावललाई भन्ने गरेको थिएँ, दलीय व्यवस्थामा दलको आचार विचार चाहिँ मान्नुपर्छ है रावलजी भनेर। अब मैले भनेको त कोही पनि मान्दैन, ओली पनि मान्नुहुन्न, रवि लामिछाने पनि मान्नुहुन्न, भीम रावल पनि मान्नुहुन्न, एउटा ऋषि धमला चाहिँ मान्नुहुन्छ है बिचरा। त्यसपछि यस्तो छ लोकप्रियता ऋषि धमलाको, सबै मैले भनेको मान्ने गरून्, किनभने म गुरु हुँ, गुरुले भनेको मानेन भने त धोका खाइन्छ, उनीहरूलाई भएको त्यही हो।
Thank you, thank you.
ल हस्, धन्यवाद।
रिपोर्टर्स क्लब नेपालको बारेमा तपाईँहरूसँग केही कुरा भन्न चाहन्छु। रिपोर्टर्स क्लब नेपाल कसरी स्थापना भयो, किन स्थापना भयो र रिपोर्टर्स क्लब नेपालको चुनौती के के थियो, रिपोर्टर्स क्लब बन्दाखेरि स्थापना हुँदाखेरि कसरी स्थापना भयो र आज रिपोर्टर्स क्लब सबै जनताको जनजिब्रोमा पुग्यो, कसरी पुग्यो, यसको लामो इतिहास छ रिपोर्टर्स क्लबको। रिपोर्टर्स क्लबले जहिले पनि जनताको मात्रै एजेन्डा उठाइराख्यो, जनताको जनताको जनताको, सिस्टमको सिस्टमको सिस्टमको, समाजमा भएको व्यथिति विरुद्ध, समाजमा भएको देशमा भएको भ्रष्टाचारको विरुद्धमा रिपोर्टर्स क्लबमा धेरै बहस भए, धेरै बहस भए र रिपोर्टर्स क्लब नेपाल को यो 26 वर्षको इतिहासमा पहिलो वक्ता हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई। त्यहाँबाट सुरु भएको रिपोर्टर्स क्लब नेपाल आज सम्म आइपुग्दाखेरि यसका धेरै चुनौतीहरू, धेरै समस्याहरू, धेरै सङ्कटहरू पार गर्दै रिपोर्टर्स क्लब आज तपाईँहरू सामु छ। आज रिपोर्टर्स क्लबको अवस्था हेर्नुहोस्, हलको अवस्था, हामी कति पारदर्शी छौँ। रिपोर्टर्स क्लब तपाईँहरूको मायाले चलेको छ, जनताको रिपोर्टर्स क्लब। डाक्टर सुरेन्द्र केसीले भन्ने गर्नुहुन्छ रिपोर्टर्स क्लबमा आउने बाटो त पिच भएन। अहिले आउने बित्तिकै डाक्टर साहबले भन्नुभयो, डाक्टर सुरेन्द्र केसीले, यहाँ त समस्या पो रहेछ भन्नुभयो उहाँले, भाषेलाई रिपोर्टर्स क्लब भन्नुभयो। अर्को सुरेन्द्र झाले, डाक्टर सुरेन्द्र झाले पनि त्यही भन्नुभयो, दिनेश त्रिपाठीजीले पनि त्यही भन्नुभयो। भनेपछि रिपोर्टर्स क्लब सशक्त छ, रिपोर्टर्स क्लब जनताको मनमा छ। डाक्टर सुरेन्द्र केसी, यो जनताको संस्था हो, भुइँ मान्छेको संस्था हो, गरिब निमुखा असहाय जसले काहीँ आफ्नो कुरा राख्न पाउँदैन, यहाँ आएर राख्ने ठाउँ हो रिपोर्टर्स क्लब। आज गरिब निमुखा जनताहरू, पीडितहरू यहाँ आएर रुन्छन्, कराउँछन्, लौ न मलाई न्याय चाहियो भन्छन्। रिपोर्टर्स क्लब ती पीडित जनताको पीडित। त्यसैले रिपोर्टर्स क्लब तपाईँहरूको, हामी सबैको साझा हो यो। त्यसैले आज रिपोर्टर्स क्लबले एउटा घोषणा गर्दैछ। म आज तीनजना वक्तालाई साक्षी राखेर डाक्टर सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र झा र दिनेश त्रिपाठी तिनैजना राम्रा वक्तालाई साक्षी राखेर म भन्न चाहन्छु, आज डाक्टर सुरेन्द्र केसी मेरो एउटा प्रस्ताव छ। यो देशमा जनसङ्ख्या कम भयो, जनसङ्ख्या कम भयो। आज जुन देशमा जनसङ्ख्या कम हुन्छ त्यो देशमा विकास हुँदैन अरे। आज भारत किन विश्व सामु चलायमान भयो भन्दाखेरि सबभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? भारत। होइन, अहिले भारत हो, त्यसपछि चाइना हो। त्यसैले म आग्रह गर्न चाहन्छु, हाम्रो देशमा अधिकांश जनता विदेशमा, युवा युवती विदेशमा, ज्येष्ठ नागरिक स्वदेशमा। अब देश बन्छ? पहिला एक सन्तान सुखी परिवार भन्थ्यो, दुई सन्तान सुखी परिवार भन्थ्यो, अब कतिवटा सन्तान चाहिन्छ डाक्टर सुरेन्द्र केसी आज घोषणा गरौँ। किनभने पहिला देश खाली भयो भने केही हुनेवाला छैन। देशमा जनता हुनु पर्यो, जनता, र यही देशमा जनताहरूले काम गर्नु पर्यो, विकास गर्न पाउनु पर्यो, जनता खुसी हुन पर्यो। जनता अब देशभरि गाउँघरमा जानुहोस् त, अस्ति मुगुको एउटा रिपोर्टिङ मैले गरिरहेको थिएँ, मुगुको एउटा गाउँमा एउटा पनि पुरुष छैन, एउटा पनि युवा छैन, सबै महिलाहरू र महिलाहरूले बिरामी महिलालाई बोकेर उपचार गर्न लिएर गए। त्यसपछि आज एउटा राष्ट्रिय दैनिक त्यसलाई मेन न्युज बनाएको छ।
कस्तो अवस्था छ डाक्टर सुरेन्द्र केसी? गाउँमा युवा छैन भनेपछि हामी कुन अवस्थामा पुग्यौँ? हामीले सामाजिक संरचना हाम्रो देशको। त्यसैले आज मेरो अनुरोध छ, हाम्रा नेतृत्वमा बस्ने नेताहरूलाई, 30 वर्षसम्म देशको नेतृत्वमा बस्ने नेताहरूलाई, जसले यो देशमा न विकास गरे, न युवाहरूलाई खुसी राखे, न युवाहरूलाई यही देशमा बस्ने वातावरण सिर्जना गर्न सके। खोइ आज खोइ युवाहरू यो देशमा खुसी भएको, खोइ युवाहरूले रोजगारी पाएको, खोइ युवाहरू नेतृत्वमा पुगेको, खोइ युवाहरू प्रधानमन्त्री भएको, खोइ युवाहरूले देश हाँकेको, खोइ डाक्टर सुरेन्द्र केसी, दिनेश त्रिपाठीजी, सुरेन्द्र झाजी, खोइ सबै नेताहरू किन आज जनताको कठघरामा आउँदाखेरि, जनताले प्रश्न सोद्धाखेरि उनीहरू किन आज जनताको बारेमा भन्न सक्दैनन्? आज राम्रो मान्छेले ठाउँ पाएको भए, त्रिभुवन विश्वविद्यालयको भिसी डाक्टर सुरेन्द्र केसी भएको भए त्यहाँ भागभन्डा हुन्थ्यो? राम्रो मान्छेले ठाउँ पाएन, योग्य मान्छेले ठाउँ पाएन। दिनेश त्रिपाठी छ न्यायाधीश भएको भए हुन्थेन? सुरेन्द्र झा डाक्टर मन्त्री भएको भए हुन्थेन? तर खोइ युवाहरू, खोइ राम्रा मान्छे हाम्रो देशमा छैन। योग्य सक्षम मान्छे देश हाँक्ने चाहियो क्या? भागभन्डा, राजदूतमा भागभन्डा, भिसीमा भागभन्डा, रजिस्ट्रारमा भागभन्डा, डिनमा भागभन्डा, हुँदा हुँदै हरेक क्षेत्रमा भागभन्डा। यो भागभन्डाबाट देशलाई मुक्त राखौँ, मेरो अभियान हो अहिले मिडियामा। राम्रो मान्छेलाई उपयुक्त ठाउँ दिउँ, क्षमता भएको मान्छेले देशको नेतृत्व गरौँ, देश बनाऊ र भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, जुनसुकै पार्टीको किन नहोस्, काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीको किन नहोस्। आजको मूल एजेन्डामा आउँदैछु। अब देश बनाउनको लागि कस्तो नेता चाहिन्छ? आजको बहस, देश बनाउनलाई कस्तो नेतृत्व चाहिन्छ? अबको बहस, संविधान संशोधन गर्न किन दलहरू तयार भए? फेरि त्यहाँ पनि मिलोमतो नहोस्, साना दललाई सिद्ध्याउने काम नहोस्। अब राम्रा मान्छे आउनु पर्यो, देशमा उपयुक्त पात्र आउनु पर्यो, देश बनाउन सक्ने मान्छे आउनु पर्यो, निस्वार्थी मान्छे आउनु पर्यो। नेपाली पत्रकारिता क्षेत्रको समस्या समाधान गर्न आज पत्रकार महासङ्घको म कुरा गर्न चाहन्न। अहिलेको नेतृत्व कति सक्षम छ हेरौँ न। अब हरेक क्षेत्रमा भागभन्डा, हरेक क्षेत्रमा गठबन्धन, हाम्रो देश त्यसरी अगाडि बढ्दैन। अब देश बनाउनको लागि भिजन भएको व्यक्ति चाहियो, इमान्दार, निष्ठावान, समर्पित, देश र जनताप्रति 24 घन्टा चिन्तित गर्ने, चिन्ता गर्ने त्यस्तो नेता चाहियो। त्यो नेताको खोजीमा देश छ। त्यसैले आजको बहस अब कसले नेतृत्व गर्ने देशको, को आउने नेतृत्वमा देश बनाउने? मिसन 84, अब मिसन 84 को बहस सुरु भएको छ, को आउने? त्यसैले अब देश बनाउनको लागि त्यसैले अब योग्य मान्छे चाहियो, देश बनाउने मान्छे चाहियो, देशमा विकास गर्ने मान्छे चाहियो र नेपाली पत्रकारितालाई जहिले पनि स्यालुट गर्ने मान्छे चाहियो, गाली गर्ने होइन। डाक्टर सुरेन्द्र केसी, म भन्छु नेपाली पत्रकारिता आज एउटा यस्तो माध्यम बनेको छ। यदि नेपालमा पत्रकारिता क्षेत्र सशक्त नभएको भए यो देशमा यति बर्बलुट गर्थे, यति भ्रष्टाचार गर्थे नि। हामीले बचाएका छौँ, पत्रकार जगतले बचाएको छ, नेपाली पत्रकारले देशलाई अगाडि बढाएको छ। आज कुनै नेताहरूको मुटु थर्किन्छ भने त्यो पत्रकारको नाताले, पत्रकारको कारणले थर्किन्छ। नेतासँग साँच्चीकै एउटा कुरा भनौँ म, डर छ भने कोसँग? हामीसँग नेताहरू डराउँछन्, पत्रकारहरूसँग डराउँछन्। एउटा सशक्त माध्यम छ पत्रकार। त्यसैले हामी गौरवका साथ आज घोषणा गर्न चाहन्छौँ रिपोर्टर्स क्लबको यो मञ्चबाट, साथीहरू, नेपाली पत्रकारिता एक हुनुपर्छ, यो देशको विकास र समृद्धिमा र जनतालाई हामीले सेवा सुविधा दिनुपर्छ, डेलिभरी दिनुपर्छ। र सहकारी ठगी प्रकरणमा खोइ धनराज गुरुङ, खोइ ऋषिकेश शाह, ऋषिकेश पोखरेल, ऋषिकेश पोखरेल खोइ, खोइ जीबी राई, जीबी राईलाई पक्राउनु पर्दैन। अनि नेताहरू त्यसैले पूर्वाग्रही नबन है, मेरो अनुरोध छ, पूर्वाग्रही नबन। राजनीतिक प्रतिशोध कसैलाई पनि नसाध, लिएर आऊ सबैलाई, एउटा पार्टीका नेतालाई मात्र होइन, यदि दोषी छ भने सबै पोलिटिकल पार्टीका नेताहरूलाई अनुसन्धान हुनुपर्छ। र म आज एउटा नयाँ प्रस्ताव राखेर म वक्ताहरूलाई समय दिन्छु। 46 सालका यताको सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने विरुद्ध मुद्दा परेको छ। अब सबै नेताको सम्पत्ति छानबिन हुनुपर्छ। सबै नेताको सुरुवात भएको छ। अब सबै नेताको कसको कति सम्पत्ति छ छानबिन गरौँ, दोषीलाई कठघरामा उभ्याउँ। म सुरेन्द्र झाबाट सुरु गर्न चाहन्छु। आज लोकसभाका महासचिव डाक्टर सुरेन्द्र झा आफ्नो कुरा राख्नुहोस्।